Welcome back to मेरो न्यू डे न्यू भ्लगमा। मेरो नाम मन्दिप लोहनी हो र म चाहिँ आज यहाँनिर हिजोको भ्लग चाहिँ अब ढिलो अपलोड हुन्छ, त्यसै भएर हामीले चाहिँ आज भ्लग फेरि रिस्टार्ट गर्नुपर्ने हुन्छ। त्यही भएर वा हामी चाहिँ आज माथि कहाँ जाने प्लान छ, आफ्नो आफन्त इष्टमित्रकोमा हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। अब यहाँनिर घुम्दै घुम्दै हिँड्दै हिँड्दै लागिदिनु पर्ने हुन्छ। हिजो पनि यही बाटो हिँडेको, आज पनि अब दुई दुईचोटि यही बाटो र हिँड्नै पर्ने हुन्छ, किनकि अब हामी घुम्नै आएको, घुमेरै जाने भनेर हामीले हिँड्न सकेको छौँ। हामीले चाहिँ यता भ्लग अलिकति सिन देखाउँदै हिँड्ने हुन्छ नि त, त्यही भएर प्रायः जसो अलिकति बोल्न अप्ठ्यारो लाग्छ, किनकि यो बजार एरिया रहेको छ। यहाँभित्र के किन्न आएको छ मम्मीले? के किन्न आँटेको हो दाइ? वाउ, चिप्स खाँदै कुद्ने अरे। अब हाम्रो चाहिँ यो दिक्तेल बजार रहेको छ। हामी चाहिँ यहाँ जीवन दाइसँग घुमघाम गरेर आएको छौँ। अब चाहिँ हामी अलिक अगाडिसम्म जान्छौँ होला। यस्तो भ्यू हेर्दै, दामी भ्यू हेर्दै हामीले चाहिँ अब यो कुरमुरे खाँदै जानुपर्ने हुन्छ। यहाँ मम्मीको साथमा मम्मी पक्र्नु अनि यसो एक एकवटा मुखमा हाल्दै हाल्दै हिँड्नु। वा जीवन दाइ, हाम्रो खाँदै खाँदै हिँड्दैछौँ। हामी चाहिँ यहाँनिर देवी थानको नजिक आइसकेको छौँ। यहाँनिर अब कुरमुरे उताको भ्यू मस्त रहेको छ। हामी चाहिँ यता मस्त बसिरहेको छौँ। यता उ छ के अरे कुरमुरे पनि छ। अब यहीँ बस्दै खाने हो अनि सिन पनि हेर्ने हो। उहु सिन घाम कस्तो बवाल। हामी चाहिँ मस्त बसेर जीवन दाइ देखिँदैन हौ, ए देख्यो देख्यो। यहाँ कुरमुरे खाँदैछौँ हामी। वाउ, सब खाएको मात्रै देखाउँछ, भोक गर्ने नसोच्नु होला, किनकि अब घुम्न आएपछि खानै पऱ्यो। हामी चाहिँ घुमेर आइसक्यौँ। अब हामी चाहिँ खाना खानतिर लाग्नेछौँ। किन हामी सब खाना खान हिँड्न आँटेको। खाना खाएर अब फेरि कता गइन्छ अनि फेरि भेटौँला है त। 900 रुपियाँ किलो सेकुवा, 900 रुपियाँ किलो सेकुवा पाउँछ रे। यहाँ चाहिँ किन बाइकको भिड? हजुर दाइ, यहाँ किन बाइकको भिडै भिड? हजुर दाइ, यहाँ किन बाइकको भिड यत्रो?
जिल्ला प्रशासन कार्यालय।
यो चाहिँ दिक्तेलको जिल्ला प्रशासन कार्यालय रहेको छ। तर्फबाटै हामी चाहिँ त्यहाँबाट जानुपर्ने हुन्छ रे। भर्याङै चढ्नुपर्ने रे के सेबी है भर्याङ
चिउरा पनि छ,
के सेकुवा
मासु लिएर।
लिएर जाने अनि चिउरा र मासु खाने। अलिक बेसी स्पिड हिँड्नु। माथि आइसकेको छौँ र हामीले चाहिँ यहाँनिर भ्यू हेर्नुपर्ने हुन्छ। गलेन त यहाँ माथिको भ्यू चाहिँ बवाल रहेछ। एकछिन एकछिन ओभर ढुकढुक भइरहेको छ मलाई, किनकि के हो त त्यहाँ खाना है त्यो
यहाँबाट मम्मी
चाहिँ यहाँबाट लागिसक्नु परेको छ, किनकि यहाँबाट हाम्रो अलिकति पानी भुवन दाईको जस्तै धामी हान्दै हुनुहुन्छ। हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ, किनकि पानी परेको कस्तो अवस्था हल्का आयो। त्यही कारणले गर्दाखेरि हामी चाहिँ उकालै उकालो मात्रै हिँड्नु पऱ्यो अब त घुम्न पनि। त्यसैले अब हामीलाई चाहिँ अब उकालो हिँड्यो भने रमाइलो लागेको छ। अब हेर्ने मान्छेलाई झन् रमाइलो लाग्नुपर्ने, किनकि कष्ट जति सब मैले गएर भिडियो बनाउँछु अनि हेर्ने तपाईँहरूले हो क्या भने।
सिन चाहिँ किनकि पानी पर्न आँटेछ क्या, हल्का कस्तो देखिरह। अब के चरपटे हो, यहाँ चरपटे खानुपर्ने अरे। अब
हामी त माथि जानुपर्ने क्या।
हामी चरपटे खानुपर्ने भयो अब यहाँनिर बसेर। त्यसपछि अब यहाँनिर कुरमुरे आइसकेको छ। अब त्यो कुरमुरे हामीले देखाउनु पर्ने हुन्छ खाएको। यहाँ हेर्नुहोस् तपाईँहरूलाई, जीवन दाइले यहाँनिर पुऱ्याइराख्नु भएको छ, तर अब कति टाइम लाग्ने हो थाहा छैन। 2 PM, वा 2 PM।
यही कहाँ पाउँछ नि।
अब खाने हामी चट्टसँगले एकछिन, अब वेट जस्ट अ मिनट है। हामीले चटपटे एक ताल दोब्र्याएर आइसकेको छौँ। यहाँबाट अब हामी कता जागिरमान के के अरे तर्फ
जागिर नखाने जागिर
ए होइन, थाहा छैन त।
के छ अलिकति आइज
जस हाम्रो आफ्नै मान्छेकोमा जानुपर्ने हुन्छ, त्यसैले अब हेर्दै गर्नुला। Stay tuned, okay?
Same त्यस्तै छ, अरूले पनि त्यस्तै छ।
हामी चाहिँ अब यहाँ मम्मी गफ गर्दै बस्नुभयो, हामी चाहिँ एकछिन यसो डुनट सुनट खानु। ओइ भान्जी तिम्रो हामी चाहिँ सरर सरर यसो अगाडिसम्म पुगेर यसो केही हुन्छ कि रमाइलो भनेर हिँडिसकेको छौँ। मम्मीले चाहिँ उहाँले गफ गरेर बसिराख्नु भएको छ। अब
मान्छेलाई सर्ट थियो
चाहिँ दिदीहरूको लुगा पसलमा आइसकेको छौँ एकछिन गफसप हान्नको लागि। गफसप एकछिनमा हामीले अगाडि गएर डुनट किन्नेछौँ। हामी चाहिँ यहाँनिर सुँगुरको मासु पकाएर खाने भनेर दाइ र म लिन आएको छौँ। अब मासु लगेर पकाएर रुममै बसेर खाने, आज होटलमा नखाने भन्ने प्लानले यहाँ आइसकेको छौँ। यहाँ सुँगुरको फोटो देखेर छिरो यहाँ चाहिँ नपाएर हामी चाहिँ अलिकति अब अगाडि जानुपर्ने हुन्छ। यहाँबाट थोरै जाँदा पनि भित्र पुलिसको भित्र छिरेर आइसक्नुपर्छ यस्तो ह्यान्डसम भएर। अब एक दुईवटा फोटो पनि खिच्नुपर्ने हुन्छ हामीले। हामी चाहिँ मासु लिने ठाउँमा आइसकेको छौँ। यहाँ चाहिँ मासु पाउँछ। जीवन दाइ हेर्दै हुनुहुन्छ मासु यस्तो खालको लगाउने कि कस्तो खालको भनेर। अब यहाँबाट चाहिँ लग्नुपर्ने हुन्छ मासु। अचानक चाहिँ बब्बाल
कसरी 500।
चाहिँ मासु हातमा लिएर चट्टसँगले लाग्दैछौँ घरतिर, जो भन्दा पनि रुमतिर। अब चट्ट लगेर यसलाई कन्तीमा हालेर रातो बनाएर पेटतिर हाल्ने। दामी सिन हेर्नु जाँदा बादल पनि चोक्टा चोक्टा परेर। हामी चाहिँ त्यो मासु लिएर अलिकति भ्लग बनाउन पाइएन किनकि हल्का बिजी भयो नि त। सो त्यसैले आज चाहिँ नेक्स्ट डे रहेको छ। नेक्स्ट डे चाहिँ आज हामी हटिया घुम्न आएको। यहाँ घुम्न त के भन्ने, यसो केही किन्न ओर्न। अब हटिया चाहिँ अघि उठिसकेको रहेछ, अनि हामीले चाहिँ अहिले अलिक ढिलो आएको कारणले गर्दाखेरि हामीले चाहिँ अलिकति गर्नुपर्ने हुन्छ।
भेट्नुहुन्छ आमाको लागि त दिक्कै नकिन्नु भनिदिनुहुन्छ।
हामीले चाहिँ एउटा भेस्ट किनिसक्नु भएको छ मम्मीले। अब हामी चाहिँ यता हेर्नुपर्ने हुन्छ एकछिन। यो चाहिँ डिक्टेलको हटिया लाग्ने ठाउँ रहेछ। धेरै जस्तो चाहिँ उठिसकेको रहेछ, अब थोरै थोरै मात्रै बाँकी रहेको रहेछ।
पाउडर त लाउँदिनँ।
खुत्रुकेहरू पनि रहेको छ यहाँ, माटोको भाँडाहरू सबै सामानहरू पाउने गर्दो रहेछ। यता चाहिँ लुगा पसलहरू बाहेक अरू अलिकति सकिएर पनि होला रहेन रहेछ भनौँ न। मम्मी चाहिँ उहाँ गलेर बसिसक्नु भएको छ। अब हामी चाहिँ यहाँनिर यसै हल्का बजार सजार हेरेर अब जानुपर्ने हुन्छ आफ्नो रुमतिर। हामी चाहिँ बजार घुमेर पनि आइसक्यौँ। अब चाहिँ गएर हामीले सिधै भात खानुपर्ने हुन्छ, किनकि टाइम पनि 10 बजिसकेको छ। अब चाहिँ भोक लागेको जस्तो फिल भएर हामी चाहिँ अब गएर खाना खान्छौँ। त्यही हो, चाहिँ खाना खाएको देखाउनु पाएनौँ, त्यसैले गर्दाखेरि हामीले चाहिँ अब सिधै खाजा खानुपर्ने हुन्छ। त्यसैले अब खाजा खाएको हेर्नुपर्ने हुन्छ सबैजनाले। अब यहाँ हाम्रो ठुलो मम्मी पनि आइसक्नु भएको छ। अनि ठुलो मम्मी आइसके पछाडि हामी चाहिँ यहाँनिर यसो भनौँ न बिहान उता बजारबाट आएर हतार हतार भयो क्या, अनि त्यस पछाडि भिडियो बनाउन पाइनँ। अनि त्यसैले अब अहिले चाहिँ ठुलो मम्मी पनि आउनुभएको थियो, अनि खाजा खान जाऊँ भन्नुभयो। अनि हामी आएर एकछिन वेटिङ गरेर बसिरहेको छौँ। जस्ट अब हामी एकछिन चाहिँ पर्खिनु पर्ने हुन्छ, किनकि लाइन गएको छ। सोलरको बत्ती बलिरहेको छ सानो मजुरो, त्यसैले फ्ल्यास लाइट बाल्नु परेको छ। अब हेर्नु होला यता। अब हामी चाहिँ यसो खाजा नास्ता खान्छौँ। एकछिन गफ गफ गऱ्यौँ ठुलो मम्मीसँग, अनि त्यसपछि खाजासाजा खाएर हामी चाहिँ मुनि आइसकेको छौँ। आजको भिडियो यति नै, अर्को भिडियो नेक्स्ट भ्लग आउँछ, वेट गर्नु होला। हस् त, बाई बाई।